अब चाहिँ म म्यागी खान्छु गाइस, देख्न सक्नुहुन्छ म्यागी हुन्छ हो। हेर्नु सक्नुहुन्छ, यो चाहिँ मेरो दिदीको भ्लग अरे।
आटा मैदाको बनाउँदैन नि त, अन्त आटाको बनाएको र मैले मुछ्दैछु। अन्त चाहिँ मुछ्ने
Hello guys, welcome to my new vlog. आजको भ्लग चाहिँ हाम्रो यहाँ सानो ओमडाँडादेखिको स्टार्ट हुँदैछ गाइस, देख्न सक्नुहुन्छ चाहिँ सानो ओमडाँडा तपाईँहरूले। आज पनि म एक्लै छु बिहान नै। आज चाहिँ प्र्याक्टिस हुन्छ होला। अन्त अब चाहिँ म एकछिन माथि ग्राउन्ड जान्छु प्र्याक्टिस हेर्नु हो, दाहरू खेल्दै होला होइन। म चाहिँ अब यहाँ ग्राउन्ड आइसक्यो गाइस, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ थर्पु हाई स्कुल ए थर्पु रहेछ हो, देख्न सक्नुहुन्छ। पहिला सानोमा चाहिँ म यहीँ पढेको, यहाँ 5 सम्म छ गाइस। अहिले पनि यो स्कुल चाहिँ चल्दैछ। बरु सानोमै मजा आउँथ्यो गाइस यो स्कुलमा, कम मेमोरिज छ यो स्कुलमा। हेर्नु यो फर्स्ट टाइम लगाउँदा त जुन आम्मामा सानो मजा आएको थिएन यो खेल्नु। यहाँ पिङहरू थियो, अहिले त चुट्टाइछ सबै। अब चाहिँ म एकछिन जान्छु, अब उता के चल्दैछ होइन। यहाँ चाहिँ रोहित एक्लै आइरहेको छ प्र्याक्टिस चाहिँ, कोही आएको छैन रहेछ। यो चाहिँ एक्लै आएको रहेछ, इस्टा मात्रै गयो। अब एक्लै बसिरहेको छैन, के गर्दैछ त्यसले त फोन हेर्दैछ क्या। रोहित प्र्याक्टिस हुँदो रहेछ र खासै छैन रहेछ दाहरू। देख्नुहुन्छ यहाँ रोहित हाम्रो ब्याटिङमा छ। बलिङमा चाहिँ हाम्रो गोलु हुनु छ, गोलु। अन्त हेर ए बाङ्गो हानेछ नि त्यसले। अब चाहिँ म घर जानेछु हो, त्यहाँपछि चाहिँ म काममा पनि जान्छु। अहिले तपाईँहरूलाई त्यहीँ देखाउँछु। अहिले चाहिँ म ग्राउन्डबाट निक्लिसकेँ, दाहरू पनि 3-4 जना मात्रै रहेछ। त्यसपछि म चाहिँ आएँ, मलाई चाहिँ ढिलो हुन्छ भनेर। देख्न सक्नुहुन्छ। सानोमा चाहिँ स्कुलमा पनि मजा गरेँ, धेरै मेमोरिज छ। अब बच्चामै रहेछ क्या हाम्रो इन्जोय गर्ने भनेको चाहिँ होइन। बच्चामा चाहिँ अब यहाँ चाहिँ धेरै इन्जोय गरेँ हामी चाहिँ। अब किङ खेल्थ्यो नि त, चुङ्गीको जस्तै बनाएर एउटा किङ खेल्थ्यो। अन्त त्यहाँपछि किङ खेल्थेँ, अनि बम ब्लास्ट भन्ने हुन्थ्यो, त्यो खेल्थ्यो हो। हामी धेरै खेल्यो नि हामी यहाँ मेमोरिज। यहाँ टोल खेलेँ, पोस्टकार्ड फुटबलहरू खेल्यो हो। स्कुलमा पनि धेरै मेमोरिज छ हाम्रो चाहिँ अब होइन। यो चाहिँ थर्पु हाई स्कुल हो। यहाँ चाहिँ 4 सम्म मात्रै थियो, अहिले चाहिँ माथि 5 सम्म बनाएको थियो। हामी हुँदा पनि 5 त थियो, 5 सम्म थियो। अन्त अब चाहिँ म घर जानेछ हो। घर गएर चाहिँ भातसात खाएर खाजा खाएर चाहिँ अहिले जान्छौँ काममा हामी। अब चाहिँ म म्यागी खान्छु गाइस, देख्न सक्नुहुन्छ म्यागी हुन्छ हो। टक्कै हो। पहिला चाहिँ उमाल्नुपर्छ होइन, पहिला चाहिँ उमाल्नु पऱ्यो नि त, कम्ती पानी कम्ती हाल्नुपर्छ पानी। अहिले चाहिँ अब पानी उम्लिसक्यो गाइस, पानी उम्लिसक्यो। अब चाहिँ म म्यागी हाल्दैछु। म्यागी चाहिँ छ।
म्यागी निक्लिँदैन त म्यागी भने त। मसला, म्यागी मसला। चम्ची कहाँ छ? चम्ची। देख्नु सक्नुहुन्छ, म्यागी पाक्यो हाम्रो। म्यागीको लागि प्याज काट्दैछु म चाहिँ। प्याज कटिङ, प्याज कटिङ गर्दैछ गाइस। म्यागीमा चाहिँ प्याज हाल्नुपर्छ कि दामी मिठो हुन्छ। अब चाहिँ प्याज कटिङ हाम्रो। एउटा यो बटुकोमा राख्नु पऱ्यो। त्यो म्यागी पनि पाकिसकेको छ हाम्रो। मैले प्याज पनि काटिसकेँ। अब यसलाई फ्राई गर्नु, फ्राई। अहिले मैले चाहिँ निकालिदिइसकेँ म्यागी। अब त्यहाँ तेल हाल्नुपर्ने हुन्छ, तेल। तेल त्यसपछि बट्टामा उयो पनि थियो त, हर्दी, यो हर्दी। आमा, कस्तो धुवाको। अहिले चाहिँ डढिसक्यो हाम्रो यो। म चाहिँ प्याज हाल्दैछु। प्याज, थोरै हल्दी, म्यागी मसला, अर्को मसला, म्यागी मसला दुईवटा छ नि त, दुईवटा म्यागीको। यसले चाहिँ अब थोरै ग्रेभी भयो नि त हाम्रो, कम्ती यो पानीले यसो ग्रेभी। यो हाल्दा हुन्छ होला। हाम्रो म्यागी बनिसकेको छ गाइस, देख्न सक्नुहुन्छ मैले बनाएको म्यागी। अनि त्यसपछि चाहिँ अब चाहिँ म यो खाएर माथि जान्छु काममा, अनि त्यसपछि तपाईँहरूलाई त्यहीँ भेट्छु। अहिले चाहिँ म काममा आइसकेको छु। म चाहिँ अघि नै आएको, आउनु चाहिँ। त्यहाँपछि त्यो पोछा सोछा लाएँ, झाडु साडु लाएँ, कुचो सुचो लाएँ, पोछा पनि लाएँ। अनि त्यसपछि चाहिँ अब अब चाहिँ म पोछा धुँदैछु।
ब्राउनी कुची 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 सिङचाङ। देख्न सक्नुहुन्छ, म चाहिँ माथि आइसकेको थियो पत्ता चुकाउनु। त्यसपछि अघि तपाईँले यहाँ ब्राउनी देख्नुभयो, ढुलढुल छ एउटा हो। अनि त्यसपछि एउटा बेन्जो छ, बेन्जो चाहिँ सिलगढीमा छ। यताको भ्यू चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो छ माथि छतबाट चाहिँ भ्यू। माथि जरुर यो एउटा ट्याङ्की देख्न सक्नुहुन्छ, यहाँ पोछा, त्यो माथि छत हो। यो चाहिँ यता यस्तो गमलाहरू रोपिरहेको छ यहाँ, देख्न सक्नुहुन्छ यस्तो। जरुरी यता चाहिँ कस्तो देख्छ, यताबाट भ्यू दामी। यहाँ चाहिँ मुनि चाहिँ बजार हो, तर थाहा छ कि थाहा छैन। यहाँ चाहिँ दुईजना नानीहरू खेल्दैछ, हेर्नु। ए चाहिँ म यहाँ ऐना पुछ्दैछु गाइस। माथि चाहिँ देख्न सक्नुहुन्छ सानो मन्दिर। खाली करता है दिल भी बन ही गया दिल भी तुम्हारा। कहाँ गयो फेरि यता? दिल भी तुम्हारा। हेर्नु सानो अटेको रुख रहेछ नि त हो। तेरी अदा बन ही गया दिल भी तुम्हारा प्यार भी तुम्हारा। यहाँ राखिदिउँ यो चाहिँ हो। यो चाहिँ अब चाहिँ यो पुस्छु म, पुस्नेवाला छु।
अब चाहिँ यहाँको सकिसक्यो गाइस। अब चाहिँ अहिले पछि भेटौँला। अब चाहिँ मैले कसमसको हाफ केस बनाउनु गइरहेको छु। यसो कसरी बन्छ पहिला यस्तो गरेर गर्नुपर्छ हो। साइड साइडमा काट्नु पऱ्यो। अन्त यस्तो गर्नु पऱ्यो। बिचमा चाहिँ यस्तो गर्नु पऱ्यो। यस्तो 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 डोरी बाँध्नु पऱ्यो नि, डोरी छुट्याउनु पऱ्यो। नयाँ डोरी रहेछ, नयाँ डोरी कहाँ छ फेरि टुप्पो? आम्मा, ए फेरि टुप्पो खोज्नु ल। यसरी हाफ केस चाहिँ बनाउनु पर्ने गाइस। कसै कसैले अब छवटा माग्छ नि, कसै कसैले छवटा माग्छ। अब कसकोमा बेक हुँदैन, त्यो चाहिँ अब यहाँ चाहिँ यहीँ प्याक हुन्छ नि त। बेक हुनेकोमा त बेकमै दिँदा हुन्छ होइन, बेक नहुनेकोमा चाहिँ हाफ केस बनाइदिएको गाइस हो। अब चाहिँ एउटा चाहिँ सक्यो, अब अरू छ। अब अरू चाहिँ अहिले पछि तपाईँहरूलाई सिधै बनाएपछि देखाउँछु, किनभने अहिले सबै तपाईँहरूलाई सबै त्यो भिडियोमा देखायो भने चाहिँ अलिक भ्लग लामो हुनेछ। त्यही भएर चाहिँ अब सिधै बनाएपछि देखाउँछु तपाईँहरूलाई सबै। अहिले चाहिँ मैले बनाइसकेँ सबै केस, देख्न सक्नुहुन्छ यहाँ। यो कति, यो कति, यो चारको 1 2 3 4 1 0 4 4 0 4 0 4 16 16 4 24 6 24 24 25 26 26वटा बनाइछु। अन्त यो चारवटा, यहाँ चारवटा चारवटा आठवटा भयो। अन्त त्यसपछि मैले चाहिँ लगभग 2 घन्टा 2.5 घन्टा भयो गर्नुपर्छ। बेला बेला चाहिँ यस्तो हुन्छ कि यस्तो अब बेला बेला चाहिँ लाइफ देखेर नि यस्तो फ्रस्ट्रेसन हुन्छ कि अब जे गर्दा नहुने कि जे गर्दा नहुने, अब मेरो मात्रै किन भएन, अब त्यो मेरो मात्रै किन हुँदैन होइन। यतिको स्ट्रगल गर्नुपर्छ लाइफमा केटा मान्छे भएर होइन, गर्नुपर्छ। अझै के के त अझै त गर्नै बाँकी छ होला। अब अगाडि हेर्दा चाहिँ अब के के सही जस्तो लाग्छ क्या, अब पछि हेर्दा चाहिँ के के सही जस्तो लाग्छ क्या, फेरि अगाडि हेर्दा चाहिँ अझै धेरै के सहनु बाँकी छ जस्तो लाग्छ कि गाइस। अहिले चाहिँ म घर आइसकेको छु गाइस, हेर्नु सक्नुहुन्छ यो चाहिँ मेरो दिदीको भ्लग अरे।
आटा मैदाको बनाउँदैन नि त, अन्त आटाको बनाएको र मैले मुछ्दैछु। अन्त चाहिँ मुछ्दै
हेरौँ त राम्रो यताले त।
अन्त मैले ट्याक्कै लगाएर ढ्यान्टेड्याङ।
मोमो बनाएको अरे।
अन्त चाहिँ किन पछि भिडियो अगाडि मुछिसकेको थिएँ डल्लै हालेर चिज अब
ढ्यान्टेड्याङ अरे। त्यो चाहिँ किन हाँसेको है?
भ्लग देखेर, भ्लग देखेर।
एडिट चाहिँ गरेको तैँले?
अन्त
मोमो बनाएर पनि खाएको?
त्यही भएर अन्त मैले हालेँ आफूलाई खानुलाई। अन्त अचार पनि।
अन्त दामी बनाउँदो रहेछस् त मिनी भ्लगहरू त।
अझ लुकी लुकी बनाएको त मलाई कसो कसो लागेर, नत्र त म बनाइदिन्छु नि।
आन्टीको छेउमा चाहिँ बनाउँदैनस्?
होइन, यहीँ। अहँ।
साइडमा चाहिँ म त्यहाँ आन्टी बोल्नुहुँदै थियो कि, त्यही भएर त्यो त बोल्दै थिएँ म हो।
खानु भने स्टाइलले खाँदो रहेछस् नि चाहिँ। किन हाँसेको अन्त?
गरेर खान्छ।
आजको भ्लग चाहिँ अब यहीँ इन्ड गरौँ गाइस। आज चाहिँ अब